रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292ले सामाजिक कार्यमा महत्त्वपूर्ण योगदान दिएको छ। रोटरीले आफूले गरेका काम र पुर्याएको सेवाका बारेमा काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। कार्यक्रममा रोटरी डिस्ट्रिक्ट 3292का डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठले रोटरीले भूकम्प पीडितका लागि घर निर्माणदेखि शिक्षा, स्वास्थ्य, सरसफाई लगायतका क्षेत्रमा काम गरिरहेको उल्लेख गर्नुभयो। रोटरीले सन् 2030सम्ममा नेपालमा कोही पनि निरक्षर नरहुन् भन्ने उद्देश्यका साथ साक्षरता अभियान पनि सञ्चालन गरिरहेको जनाएको छ।
भूकम्प पीडितहरूको लागि सिन्धुपाल्चोक पलाञ्चोकमा माझी गाउँमा 46 घर निर्माण गरी हस्तान्तरण गरिसकेको छ। चापागाउँ बरमचुलीमा 49 घर तथा काभ्रेमा 69 घर निर्माणसँगै 25वटा विद्यालयसँग भूकम्प प्रतिरोधी विद्यालय निर्माणको सम्झौता भई कार्य सुचारू रूपमा भइरहेको छ। स्वास्थ्य शिविर, छात्रवृत्ति, पार्क निर्माण, आय आर्जन जस्ता हजारौं कार्यहरू रोटरी अन्तर्गत काम भएका छन्। रोटरीले सन् 2020सम्ममा नेपालमा कोही पनि निरक्षर नरहुन् भन्ने उद्देश्यको लागि रोटरी नेपाल लिट्रेसी मिसन अन्तर्गत साक्षरता अभियान सञ्चालन गरिरहेको छ।
सामाजिक क्षेत्रमा सक्रिय रहँदै आएको रोटरी इन्टरनेसनलले सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन पनि विभिन्न कार्यक्रम सञ्चालन गर्ने भएको छ। त्योसँगै रोटरीले मुटु अस्पताल लुम्बिनीमा पिस पार्क समेत बनाउने काम अघि बढाएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो।
रोटरीद्वारा विश्वभरि हरेक दिन सुरु गरिने सयौं समाजसेवा तथा सुधारका कार्यक्रमहरू शून्य सीमामा खर्च, जिरो ओभरहेड कस्टमा कार्य गर्दै आएको छ। नेपालमा रोटरीले गरेको 100% कार्यहरू यही मान्यतामा आधारित छ। समाजसेवी उदय कुमार पियाको सहयोगमा उदय कुमार रोटरी चमेली Piya spinal injury hospital and rehab सेन्टरको तथा भोकेसनल ट्रेनिङ सेन्टरको स्थापना गर्ने आगामी कार्यक्रम छ। लुम्बिनीमा रोटरी पिस पार्क बनाउने कार्य पनि अगाडि बढेको छ। साथै पोखरामा मुटु अस्पताल स्थापना, पाल्पाको लुम्बिनी मेडिकल कलेजमा मुटु विभागको स्थापना गर्ने चरणमा छौँ।
पत्रकार सम्मेलनमा रोटरीले देशव्यापी रूपमा पुर्याएको सेवाका बारेमा जानकारी गराएको थियो। विभिन्न पेसामा रहेका उद्यमशील तथा व्यवसायी व्यक्तिहरू संलग्न भएको संस्था रोटरी नेपालमा 2015 सालदेखि सक्रिय छ।